टेक्निकल नारायण युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा आएको बेल आइकनलाई पनि दबाउनुहोस् नयाँ नयाँ लेटेस्ट भिडियो हेर्नको लागि।
आज म तपाईहरुलाई केही महत्त्वपूर्ण सेटिङहरू सिकाउन जाँदैछु। जस्तै एक्जाम्पलको लागि तपाईले देखिरहनु भएको छ, माथि मेरो वाइफाई अन छ र म यसलाई युट्युबलाई क्लिक गर्न जाँदैछु, तर मेरो युट्युबले काम गर्दैन। हेर्नुहोस्, यहाँ मेरो वाइफाई कनेक्ट भएको छ, वाइफाई स्पिड पनि छ, तर मेरो यो एप्लिकेसन खुल्दैन। यसको लागि मैले केही सेटिङहरू गरेर राखेको छु, त्यो कारणले मेरो यो एप यसरी खुल्दैन। यदि तपाईहरू पनि चाहनुहुन्छ, यहाँ मैले यी एपहरूलाई यसरी ब्लक गरेर राखेको छु। यसलाई मैले इनेबल गर्ने हो भने तपाई फेरि ब्याक गरेर जानुहोस्, तपाई फेरि युट्युबमै जानुहोस्। युट्युबलाई मैले क्लिक गर्दैछु। मेरो युट्युब यसरी खुलिसकेको छ, तपाई हेर्न सक्नुहुन्छ मेरो युट्युब यसरी खुलिसकेको छ। यदि म फेरि त्यहीँ गएर मैले ब्लक गर्ने हो भने मेरो युट्युब मेरो वाइफाई अन भए पनि खुल्दैन। जस्तै यसलाई मैले ब्लक गर्न जाँदैछु। तपाईले यसरी ब्लक गर्न सक्नुहुन्छ। यहाँ तपाईको मोबाइलमा भएको एप्लिकेसनहरू सबै यहाँ तपाईलाई सो गर्नेछ। जस्तै फेरि मैले यसलाई यसरी डिसेबल गरिदिएँ, म ब्याक गएँ, फेरि युट्युबमा जाँदैछु, युट्युबलाई ओपन गर्छु, तर मेरो युट्युबले काम गर्दैन किनभने मैले त्यहाँ ब्लक गरिसकेको छु। यहाँ मेरो यसले काम गरेन। तपाईहरू पनि तपाईको बच्चा वा तपाई कुनै साथीहरूलाई दिन चाहनुहुन्छ भने तपाई त्यतिखेर ब्लक गरेर दिनुहोस्। उहाँहरूलाई लाग्छ होला तपाईको नेट स्लो छ अथवा केही प्रब्लमहरू आएको छ, तर उहाँलाई यो सेटिङको बारे थाहा हुँदैन। र तपाई यहाँ धेरै एप्लिकेसनहरू यसरी नै तपाईले डिसेबल गरिदिनु भयो, यसको अटोमेटिक एपहरू चल्न छोड्छ र तपाईको ब्याट्री पनि एकदमै धेरै सेभ हुन्छ। तपाईलाई रेगुलर काम लाग्ने र रेगुलर युज हुने मात्र इनेबल गर्नुहोला। यदि तपाईलाई रेगुलर युज हुँदैन भने ती सबै एपहरू बन्द गरिदिनुहोस् यसरी। र तपाईले फेरि त्यसैलाई युज गर्न चाहनुहुन्छ भने एनेबल तपाईले सजिलै गर्न सक्नुहुन्छ यसरी। तपाईलाई मैले यो एप्लिकेसन डिस्क्रिप्सन बक्समा दिएको छु, तपाईले त्यहाँबाट सजिलै डाउनलोड गर्न सक्नुहुन्छ यो प्ले स्टोरमा। यो एप तपाईले इन्स्टल गर्नको लागि अथवा भनौँ डाउनलोड गर्नको लागि तपाई सबैभन्दा पहिला प्ले स्टोरमा जानुहोस् र तपाईले सर्च बारमा लेख्नुहोला, टाइप गर्नुहोस् इन्टरनेट गार्ड। तपाई साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो यहाँ अटोमेटिक सर्च भएर दिएको छ। तपाई यसमा क्लिक गर्नुहोला। तपाईले देखिसक्नु भएको छ यहाँ हाम्रो अलरेडी डाउनलोड भइसकेको छ, त्यसैले यहाँ ओपन भनेर लेखिएको छ। तपाईहरूले यसलाई इन्स्टल गर्नुहोस् र यसको सेटिङ एकदमै सजिलो छ। तपाईहरूले यसको लोगो हेर्न सक्नुहुन्छ र याद राख्नुहोला यसको लोगो यस्तो छ है, र यसलाई डाउनलोड गर्नुहोला। म तपाईहरूलाई यसको सिम्पली सेटिङहरू सिकाउने छु। यसलाई डाउनलोड भइसके पछाडि ओपन गर्नुहोस्। तपाईको इन्टरफेस यस्तो देखिन्छ। यो सबैभन्दा पहिला यसरी डिसेबल भएको अवस्थामा तपाईहरूले देख्न सक्नुहुनेछ। यसलाई इनेबल गरिदिनुहोस्। तपाई कुन एप अथवा एप्लिकेसनलाई तपाईँ डिसेबल गर्न चाहनुहुन्छ त्यो तपाईको हल्का स्क्रोल गर्नुभयो भने तपाईले यहाँ तपाईको मोबाइलमा भएको सबै एप्लिकेसन देख्न सक्नुहुनेछ। यसलाई डिसेबल गर्न एकदमै सजिलो छ। एकदमै सजिलो भएको हुनाले तपाईले मात्र एक एक क्लिक गर्नुहोला। जस्तै यसरी तपाईले क्लिक गरिदिनु भयो भने र अर्कोमा पनि क्लिक गरिदिनुहोस्, तपाईको वाइफाईबाट पनि खुल्दैन र तपाईको डाटाबाट पनि खुल्दैन। यदि तपाई यसलाई एनेबल गर्न चाहनुहुन्छ भने त्यसैमा क्लिक गर्नुहोस् र त्यसैमा क्लिक गर्नुहोस्, तपाईको एनेबल भयो र तपाईको अब खुल्छ। आजको भिडियो तपाईहरूलाई हेल्पफुल भएको छ भने पक्कै पनि साथीहरू तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। तपाईहरूलाई यस्तै जानकारीमूलक एपहरूको रिभ्यू र त्यसको सेटिङहरू म तपाईलाई सिकाउने छु। म यो एपको लिङ्क डिस्क्रिप्सन बक्समा दिनेछु, तपाईहरू त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ।